युनिक डान्स बोलबमको हो है।
भोलेनाथको आशीर्वाद रहोस्।
निरन्तर रूपमा जारी छ। हरेक वर्ष हरेक साउनभरिको सोमबारहरू हामीले निःशुल्क रूपमा श्रद्धालु भक्तजनहरूलाई चिया पान प्रसादहरू हलुवा खिर,
हजुर,
दिल्लीबाट आउनुहुने श्रद्धालु भक्तजनबाट अहिले क्रिस्टिना चौधरीबाट 105 रुपियाँ प्राप्त भएको, 15बाट 505 रुपियाँ प्राप्त भएको छ।
कहिले खिर बनाउँछौँ कहिले हलुवा।
तपाईँहरूले देउताको बिहानदेखि अहिलेसम्म कतिको, अहिले अलिक भिडभाड छैन जस्तो छ, बिहान चाहिँ थिएछ कि के हो?
यसै गरी अहिले भर्खरै सबिन चौधरी यहाँप्रतिबाट 105 रुपियाँ प्राप्त।
नमस्कार।
सबैभन्दा सर्वप्रथम चाहिँ बोलबम भन्न चाहन्छु सम्पूर्ण
बोलबम।
खर्सानीको काली भगत जुन जहाँ पाए हुनुहुन्छ तपाईँको मान्छेले यहाँ पर्खिरहेको छ।
प्राणी जगतलाई। यो संस्था होइन, यो चाहिँ व्यक्तिगत सौजन्य हो।
काली भगत, खर्सानीको काली भगत
यो सौजन्य गर्नुहुने आदरणीय हाम्रा काठमाडौँ लाजिमपाट निवासी, हाल युके हुनुहुन्छ बिमला राई सपरिवारको
हजुर हजुर। ओहो
सुमन चौधरीबाट 105 रुपियाँ।
तर्फबाट चाहिँ यो पानी सौजन्य गर्नुभएको छ।
साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो सबै रुद्राक्षको यो ट्रेहरू बनाउनु भएको छ यहाँनिर। साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको भिडियो चाहिँ म पिण्डेश्वरी धाम बोलबमको भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरेर फुल वाच गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने please subscribe, like, comment and full watch गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा तपाईँहरूमा गरेको छु भन्दै आजको भिडियो बनाउन लागिरहेको छु। किप वाचिङ साथीहरू। ल साथीहरू, म चाहिँ उकालो लाग्दैछु, आज पिण्डेश्वरी जाँदैछु साथीहरू। यो चाहिँ साथीहरू चतरा लाइनको बाटो भन्छ यसलाई, देख्न सक्नुहुन्छ। अर्को साम्पाङ धरान कति क्लिन छ। हुन त अब यो चाहिँ स्वस्तिका चोक रहेछ, म स्वस्तिका चोकतर्फ जाँदिनँ साथीहरू, म जाने भनेको चाहिँ सिधै हो। यहाँ चाहिँ बाटोहरू अलिक खराबै छ। यो चाहिँ नगरपालिका जाने बाटो पनि रहेको छ साथीहरू। साथीहरू यो चाहिँ नगरपालिका है, धरानको नगरपालिका। अस्ति चाहिँ यो गेट च्यातिदिएको लाठेहरू पुरै लाठीहरू पनि भेटेँ मैले साथीहरू। आज चाहिँ कता जान आँटेको पनि। यो चाहिँ साथीहरू बुढा सुब्बा जाने बाटो, यो चाहिँ पैदल जान्छ, यहाँबाट बुढा सुब्बा पनि जान्छ, पिण्डेश्वरी पनि जान्छ। अब बाइक जाने भनेको चाहिँ यताबाट हो, पुरानो सब्जी मन्डीबाट हुँदै पुरानो बजार सब्जी मन्डी, धरान 3 सब्जी मन्डी साथीहरू। यो चाहिँ पुरै ठुलो लाग्छ नि यहाँ पनि सब्जी मन्डी। म कुनै दिन यहाँको पनि भ्लग बनाउने छु। यहाँको महँगाई लोकलहरूले चाहिँ यता बेच्नुहुन्छ, टिकै ल्याउनु बिर्सेछु नि। जानु चाहिँ पिण्डेश्वरी यताबाट जान्छ साथीहरू। हेरौँ कहाँ छन् यी बोलबमहरू, पूजा गरेर पनि फर्किएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यसपालि कतिको भिड छ। हुन त म त बिहानै आउनु खोजेको थिएँ, तर बिहान आउनु पाइएन, निन्द्राले नै छोडेन। हिजो आजकल निकै गाडी कुदाउँदा निकै नै थाक्नु थालेको छु। बोलबम कि नारा लगाऊ, बोलबमहरू निकै नै छ है, देख्न सक्नुहुन्छ। बाटो चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारै छ है, उकालो पनि छ निकै, भिडभाड पनि छ, देख्न सक्नुहुन्छ। बोलबम प्राय मान्छेहरू सबै हिँडेरै जानुहुन्छ, म पनि हिँड्नु त पर्ने हो साथीहरू। तर कतिखेर यतिखेर आएर कतिखेर हिँड्ने, निकै उकालो छ यी साथीहरू। यो दर्शालुहरू अहिले पनि जानुहुँदैछ उकालो, निकै घुमाउरो बाटो राखेको छ। कहाँसम्म जानु पाइन्छ हेरौँ। भक्तजनहरू धमाधम गइराख्नु भएको छ, फर्की पनि राख्नु भएको छ। ओहो, बाटैबाट भिड रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ, यति धेरै आम्मामा लाइन देख्न सक्नुहुन्छ। लाइन लाइन भक्तजनहरूको लाइन यति धेरै तलदेखि लाइन थियो त झन् बिहानदेखि भएको कहाँदेखि लाइन थियो होला साथीहरू। बाफ्रे, लाइन देख्न सक्नुहुन्छ, लाइन नै यो साथीहरू छ। पिण्डेश्वरीमा जल चढाउने भक्तजनहरूको लाइन राखेको छ पूजा गर्ने। यो जल चढाउनुलाई चाहिँ यो बाह्र क्षेत्रको मन्दिरबाट पानी लिएर यहाँनिर यो के अरे पिण्डेश्वरीमा चढाउनुहुन्छ भक्तजनहरूले। बाफ्रे, लाइन के साह्रो लाइन हौ, लाइन त यति धेरै छ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट चाहिँ गाडी जाँदैन जस्तो छ, राख्ने
काम गरिखाने अवस्थामा भएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकाले सम्पूर्ण
तलै पुच्छरदेखि नै मैले लाइन भेटाएको थिएँ, देख्न सक्नुहुन्छ। अहिले पनि यत्तिकै लाइन छ।
भक्तजन, आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछ।
म गाडी उता लगेर जानु पर्यो।
धन्यवाद।
ओहो, मैले त गाडीभित्र हुलिरहेको छु साथीहरू, पर लगेर ठाउँ छ भने पर लगेर राख्नु पर्यो। देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड, यहाँ पनि पुरै लाइन रहेछ त्यहाँनिर। यहाँ चाहिँ अलिक खुलो खुलै रहेछ है बिचमा चाहिँ, त्यहाँ लाइन त्यो उयसमा भएको कारणले गर्दाखेरि श्रद्धा भक्तजनहरू भित्र मन्दिर प्रवेशको लागि चाहिँ गाडी यहीँ राख्नु क्या हो। दुईपट्टिबाटै लाइन, ओहो दुईपट्टिबाटै लाइन छ जस्तो छ आज। गाडी त यहीँ राख्नु दिन्छ कि, अलिकति छोडिदिनुहोस् ल,
बोल बम बोल बम बोल बम।
गाडी यहीँ राखिदिउँ कि हो। यहाँ हाम्रो उयोहरू पनि आउनु भएको रहेछ, सचेत धरान समूहको यहाँनिर पानी वितरण गरिराख्नु भएको छ। सचेत धरानहरू
बबिता सिंह चान्दोलाबाट आउनुभएका बबिता सिंहबाट 200 रुपियाँ प्राप्त भएको छ।
बिहानै आउनु भएको रहेछ। सचेत धरानहरूले जहिले पनि यहाँनिर वितरण गर्नुहुने हुन्छ।
उहाँको घर परिवारमा पनि सुख शान्ति मिलोस्, पिण्डेश्वर बाबाले कल्याण गरून्, जय होस्, बोल बम।
यहाँ जेबी फुटबल क्लबले पनि
निर्मला सिंह चान्दोलाबाट आउनुभएका श्रद्धालु भक्तजन निर्मला सिंहबाट पनि 155 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि भोलेनाथको कृपा रहोस्। बोल बम बोल बम बोल बम।
बोलबम बोलबम बोलबम
सहयोगको क्रममा सहयोगको लागि धन्यवाद। पिण्डेश्वर बाबाले कल्याण गरून्, जय शम्भु, बोल बम बोल बम।
निःशुल्क दिनुभएको हो, निःशुल्क हो।
माङहाङ लिङ्गदेन चाम्चोको निवासी माङहाङ लिङ्गदेनबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
मधेसी सेवा समाज उहाँ हो।
उहाँको परिवारमा सुख शान्ति समृद्धि मिलोस्, भोले बाबाले कल्याण गरून्, जय होस्, बोल
यो तपाईँहरूले निःशुल्क दिनुभएको, निःशुल्क दिनुभएको
सबै हाम्रो यो हलुवा, चिया, पानी सबै खाजाहरू श्रद्धालु भक्तजनहरूलाई निःशुल्क वितरण गरिरहेको छ।
बम। हर हर महादेव, जय शम्भु, बोल बम बोल बम बोल बम।
हामीले साउनभरि नै वितरण गरिरहेछौँ,
कति दिनदेखि गरिराख्नु भएको छ?
साउनभरि नै
गङ्गा गोरागाईबाट 105 घर
साउनभरि नै
प्रत्येक सोमबार हामीले
पथरीबाट आउनुभएको हो।
है, प्रत्येक सोमबार, साउनभरि प्रत्येक सोमबार।
उहाँलाई पनि सहयोगका लागि धन्यवाद। गङ्गा गोरागाईको घरमा भगवान भोलेनाथको आशीर्वाद रहोस्, जय शम्भु।
ल तपाईँहरूलाई धेरै पुण्य कमाउनुहुन्छ।
शिव अधिकारी इन्डिया भारतबाट आउनुभएका शिव अधिकारीबाट 155 प्राप्त भएको छ।
पहिल्यैदेखि गर्नुभएको है?
पहिलेदेखि हाम्रो सुरुवात बोलबमको सुरु भएदेखि नै
उहाँलाई पनि
है
भोलेनाथको आशीर्वाद रहोस्, जय होस्।
निरन्तर रूपमा जारी छ। हरेक वर्ष हरेक साउनभरिको सोमबारहरू हामीले निःशुल्क रूपमा श्रद्धालु भक्तजनहरूलाई चिया, पान, प्रसादहरू, हलुवा, खिर,
हजुर।
दिल्लीबाट आउनुहुने श्रद्धालु भक्तजनबाट अहिले
कहिले खिर बनाउँछौँ, कहिले हलुवा बनाउँछौँ,
हजुर हजुर,
भारतबाट 100 रुपियाँ प्राप्त
हप्ताभरि बनाउँछौँ।
यो त लास्ट दिन हो नि त होइन सोमबार आजको, आजदेखि सकियो, आजदेखि सकियो, आज लास्ट दिन।
भएको छ। जानुका
सालभरिमा जान्छ, यसपालि आज लास्ट भयो।
सरिता चौधरी इटरी 16बाट 100 रुपियाँ प्राप्त भएको छ।
तपाईँहरूले जे होस् श्रद्धालु अथवा यो मन्दिरमा आउनु जति पनि आउनेहरू भक्तजनहरूलाई जे होस् तपाईँहरूले निःशुल्क खुवाइराख्नु भएको छ,
पुनम चौधरीबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको मनोकामना पिण्डेश्वर बाबाले पुरा गरून्। त्यसै गरी पुनम चौधरी र फेरि चौधरी
मधेसी सेवा समाजबाट निःशुल्क चिया, बिस्कुट, हलुवा, खिर, पानी, सर्बत सबै दिँदैछु।
श्री पिण्डेश्वर बाबाले पुरा गरून्। पूर्णेश्वर राई भारतबाट आउनुहुने श्रद्धालु भक्तजनबाट 50 रुपियाँ प्राप्त भएको छ।
त्यही हो, उहाँहरू आउनुहोस् यहाँ बाबाको दरबारमा, बाबाले भोलेनाथले दया गर्नुहुन्छ अनि प्रसाद हामीहरूको खाइदियो भने हामीहरू पनि खुसी हुन्छु।
उहाँहरूको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्। गीता कुमारी चौधरीबाट 100 रुपियाँ, नवीन कुमार चौधरीबाट 100 रुपियाँ प्राप्त भएको छ।
त्यसको लागि उहाँहरूलाई बाबाको दरबारमा वर्षै वर्षै सबै आउनु साउनमा।
दीपक चौधरीबाट 105 रुपियाँ प्राप्त भएको छ। आशा कुमारी चौधरीबाट 105 रुपियाँ प्राप्त भएको
कस्तो महसुस गरिराख्नु भएको छ
हामी धेरै खुसी भइरहेको छौँ।
छ। उहाँ र उहाँहरूको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
हामी यस्तो सेवा गर्न पायो भने चाहिँ अत्यन्तै खुसी हुन्छु।
है?
बोलबम।
अबको आउने दिनहरूमा पनि अझै राम्रो गर्दै जानुहुन्छ।
राम्रै गर्दै जान्छु नि।
अहिलेसम्म कतिचोटि गरिसक्नुभयो धरान यो मधेसी सेवा समाजले?
हामी त यस्तो पहिलेदेखि गरेको हाम्रो सुरुवात नै हो मधेसी सेवा समाजबाटै, मधेसी भनेर। अब यो हाम्रो 4 वर्ष 5 वर्ष भयो मधेसी सेवा समाज एउटा संस्था खोलेको, पास गरेको, अनि त्यहाँदेखि हामी लगातार 5 वर्षदेखि गरिरहेछौँ।
टिका कुमारी कार्की सपरिवारको मनोकामना पिण्डेश्वर बाबाले पुरा गरून्। कति रुपियाँ? 500 रुपियाँ। ल टिका कुमारी
यो संस्था खोल्नु भएको 2078 सालमा भनेपछि 2078 सालदेखि
बाबा उहाँबाट हामीलाई 500 गर्दछौँ।
हामी
निरन्तर गरिराख्नु भएको छ।
दिनेश चौधरी आप्रासीबाट 105 रुपियाँ प्राप्त
निरन्तर गरिरहेको छु।
हस् त, धन्यवाद।
भएको।
तपाईँहरूले यस्तै सेवा गरिराख्नुहोस्, फेरि फेरि आउने दिनहरूमा पनि अझै भक्तालुहरू धेरै नै हुनेछ होइन?
गीता चौधरीबाट
हजुर,
भक्तालुहरू अझै पनि आउनै बाँकी होला।
अझै आओस् भन्छु, भक्तजनहरू आओस् यहाँ बाबाको दरबारमा दर्शन गर्न, अनि हाम्रो यो सेवा हामीहरूको सेवामा गर्न पाऊँ, हामी सबै
उहाँ र उहाँको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्। बोलबम।
हजुर,
मिलेर सेवा पनि गर्न पाऊँ भनेर अत्यन्तै खुसी हुन्छु त्यसमा।
बिहानदेखि अहिलेसम्म कतिको, अहिले अलिक भिडभाड छैन जस्तो छ, बिहान चाहिँ थिएछ कि के हो?
यस्तै छ, ऊ हेर्नु भिडभाड, भिडभाड हेर्नु कति भिडभाड छ त।
त्यसै गरी अहिले भर्खरै सबिन चौधरी आप्रासीबाट 105 रुपियाँ प्राप्त भएको छ।
रातिदेखि रात
झन्ना झन्ना आज पानी परेन होइन?
उहाँ र उहाँको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
पानी परेको थियो, अलिकति शान्त भएको थियो, अलिक कम्ती थियो, अहिले धेरै फेरि भएछ भिडभाड।
बोलबम।
ल धन्यवाद है त हजुरहरूलाई, सेवा नै धर्म हो भन्छ नि।
विश्वास चौधरी 100 रुपियाँ प्राप्त भएको छ।
सेवा नै धर्म, म हामीहरूले त्यही सम्झेको छु, सेवा
उहाँ र उहाँको
हुन्छ,
नै धर्म भनेर।
परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
हस् धन्यवाद। हस् ल, उहाँहरूले चाहिँ मधेसी समाज सेवाहरूले चाहिँ 2078 सालदेखि नै सेवा गर्दै आइराख्नु भएको रहेछ।
बोलबम। चौधरीबाट अहिले भर्खरै 150 रुपियाँ प्राप्त भएको छ। बाबाले पुरा गरून्। त्यसै गरी दीपकबाट 105 रुपियाँ प्राप्त भएको छ।
यहाँ चाहिँ के संस्थाबाट आउनु भएको तपाईँहरू?
हजुर, सबैभन्दा सर्वप्रथम चाहिँ म बोलबम भन्न चाहन्छु सम्पूर्ण
नमस्कार, बोलबम।
खरसाङको काली भगत झुन्डा हुनुहुन्छ, तपाईँको मान्छेले यहाँ पर्खिरहेको छ।
प्राणी जगतलाई। यो संस्था होइन, यो चाहिँ व्यक्तिगत सौजन्य हो।
काली भगत, खरसाङको काली भगत।
यो सौजन्य गर्नुहुने आदरणीय हाम्रा काठमाडौँ लाजिमपाट निवासी हाल युके हुनुहुन्छ बिमला राईको सपरिवारको
हजुर हजुर, हो
सुमन चौधरीबाट 105 रुपियाँ,
तर्फबाट चाहिँ यो पानी सौजन्य गर्नुभएको छ। उहाँको सपरिवारलाई चाहिँ मोक्षको कामना, मोक्ष उहाँको सम्पूर्ण मनोकाङ्क्षा चाहिँ भगवान् श्री पिण्डेश्वर बाबाधामले पुरा गरिदियोस् भन्न चाहन्छु।
राजेश चौधरीबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको मनोकामना पिण्डेश्वर बाबाले पुरा गरून्। एलबी चौधरीबाट 105 रुपियाँ प्राप्त भएको छ।
अनि यो सौजन्य चाहिँ हाम्रो बिमला युके निवासी आदरणीय दिदी बिमला राईको तर्फबाट यो पानी सौजन्य गर्नुभएको छ।
उहाँको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
हजुर।
गुप्त दान
51 कार्टुन। हजुर
अनि 51 दिनको लागि
500 रुपियाँ अहिले भर्खरै हामीलाई गुप्त दान क्युआर
हजुर,
यो बोलबम सुरु भएदेखि नै तपाईँहरूले यहाँनिर पानी वितरण गरिराख्नु भएको छ?
अम्बर लिम्बू धरान 17बाट 100 रुपियाँ प्राप्त
होइन, हाम्रो दोस्रो हप्ता योभन्दा
ए दोस्रो
भएको छ।
अगाडि पनि एउटा दिदी युके निवासी दिदी आदरणीय जया राईबाट भएको थियो।
त्यसै गरी विजय चौधरी इटरीबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँको मनोकामना
हजुर
युके, उहाँ पनि युके निवासी हुनुहुन्छ।
श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
उहाँले सौजन्य गरेर मैले फेरि डिस्ट्रिब्युट गर्ने, मैले चाहिँ वितरण गर्ने चाहिँ मै हो होइन।
बोलबम बोलबम बोलबम।
हजुर हजुर,
अगाडिको हप्ता पनि मैले गरेको थिएँ। अनि योचोटि चाहिँ लास्ट यो साउनको अन्तिम
नेपाल भगवान सभा धरान मनियारी
साउनको लास्ट सोमबार।
हप्ता, हजुर लास्ट सोमबारमा चाहिँ हाम्रा आदरणीय दिदी बिमला राईको तर्फबाट चाहिँ सौजन्य गर्नुभएर मैले चाहिँ यो वितरण गरिदिइरहेको छु।
उपाध्यता सङ्घ, रोटरी क्लब of Dharan, Brahman Samaj, tent व्यवसायी समाज, लायन्स क्लब
हजुर, सबैको कल्याण होस्।
हुन्छ, धन्यवाद हजुर। ल
बोलबम हजुर,
Panchakali, Lions क्लब Vijaypur
बोलबम हजुर।
बोलबम हजुर।
लगायत लायन्स क्लब
हाम्रो
तपाईँको मिडिया कुन
लगायत
हजुर,
मिडिया हो?
सम्पूर्ण
हाम्रो बिमला राई भन्नु भएन, बिमला राई दिदी हुनुहुन्छ ल, दिदीलाई पनि
हजुर बिमला।
लागि सम्पूर्ण भक्तजनहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद। यो बोलबमको श्रद्धालु भक्तिजनहरूलाई पानी यसरी निःशुल्क वितरण गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
त्यसै गरी विभिन्न समूह फुटबलको विभिन्न समूह सबै धरान समूह लगायत महानुभावहरू।
हजुर मेरो चाहिँ ल तपाईँहरूलाई धन्यवाद। यसरी वितरण पानी बोलबम बोलबम सबैलाई बोलबम है त।
हुन्छ हजुर, सम्पूर्ण प्राणी जगतको कल्याण होस्। बोलबम बोलबम बोल।
यहाँ चाहिँ हाम्रो जेबी फुटबल क्लबबाट आउनु भएको रहेछ। अहिले कति दिनदेखि यो पानी वितरण निःशुल्क गरिराख्नु भएको छ तपाईँहरूले?
यो चाहिँ
अहिले भर्खरै शान्ता राणा मगर मोरङबाट पानी हुने भक्तजनबाट 555 रुपियाँ प्राप्त भएको छ।
हाम्रो चाहिँ हरेक वर्ष लास्ट इयरदेखि एक दिन मात्र गर्छौँ कि।
उहाँ र उहाँको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
अनि लास्ट इयर चाहिँ हामीले शनिबार गरेको थियौँ, यो पालि चाहिँ लास्ट सोमबार आज मात्र हो।
बोलबम।
ए आज एक दिन गर्नुभएको?
आज एक दिन।
ओहो, यो चाहिँ तपाईँहरूले यो जेबी फुटबल क्लबबाट गर्नुभएको रहेछ होइन?
105 रुपियाँ प्राप्त भएको छ। उहाँ र उहाँको परिवारको मनोकामना
हजुर
यो तपाईँहरूको फुटबल क्लबबाट
गरून्। बोलबम।
हजुर हजुर, फुटबल क्लबबाट हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि आजको यो हाम्रो होल प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि 5 कार्टुन चाहिँ हामीलाई हाम्रो फुटबल क्लबमा ट्रेनिङ गर्ने बाबुको गार्जेनबाट आएको हो।
गर्नुभएको रहेछ होइन? ओहो,
उहाँ चाहिँ यहीँ धरान 14 निवासी हुनुहुन्छ, मदन विष्टज्यू। अरू रिमेनिङ चाहिँ हामी 5जना छौँ, हाम्रो क्लबको कोर मेम्बर 5जनाले चाहिँ 1-1 हजार उठाएर 5,000बाट चाहिँ तपाईँको 33 कार्टुन पानी ल्याएर चाहिँ 50 रुपियाँ उठेछ।
अहिले भर्खरै हामीलाई पवित्र राई मोरङबाट 100 रुपियाँ प्राप्त भएको छ।
त्यसरी चाहिँ यो होल कुरा चाहिँ हामीले सिङ्क्रोनाइज गरेछौँ।
कतिखेर आउनु भएको थियो?
उहाँको परिवारको मनोकामना श्री
हामी बिहान 6 बजे नै आएको यता।
6 बजी नै है।
पिण्डेश्वर बाबाले पुरा गरून्। बोलबम।
ल त,
तर सेटअप चाहिँ हाम्रो एराउन्ड 7 बजेतिर भयो,
बिहान त पानी पनि पऱ्यो नि त होइन?
पानी परेको थियो त्यसले गर्दा।
ल धन्यवाद तपाईँहरूलाई। यो हाम्रो जेबी फुटबल क्लब धरान 15बाट उहाँहरूले पानी निःशुल्क वितरण गरिराख्नु भएको रहेछ यहाँ भक्तजनहरूलाई।
बाबाले पुरा गरून्। बोलबम।
यहाँनिर आमाहरूले यहाँनिर पानी निःशुल्क बाँडिराख्नु भएको छ, देखिराख्नु भएको छ। वहाँनिर बुढी आमा हुनुहुन्छ भक्तजनहरूलाई। तपाईँहरूले यो पानी निःशुल्कै बाँडिराख्नु भएको? के सेवाबाट आउनु? ब्राह्मण समाज सेवा।
ब्राह्मण समाज
यहाँ धरानै हो तपाईँहरू? धरानै हो। यहाँनिर पनि ग्लासमा लाएर हजुर
कार्यक्रम संयोजक
धरानको ब्राह्मण समाज सेवाको संयोजक हुनुहुन्छ उहाँ।
हो, यो अहिलेको कार्यक्रमको चाहिँ संयोजक
हजुर हजुर,
सुवेदी, म चाहिँ अध्यक्ष हो।
यो कति दिनदेखि गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले त के अरे श्रावण महिनाको सोमबार सोमबार प्रत्येक हप्ता चाहिँ निःशुल्क पानी
हजुर,
निखिल कुमार माझीबाट 105 रुपियाँ प्राप्त भएको छ।
वितरण गरिरहेको छ प्रत्येक हप्ता सोमबार सोमबार।
उहाँ र उहाँको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
सोमबार सोमबार। आज लास्ट दिन, भोलिदेखि सकियो।
आज लास्ट हो। हजुर हजुर
धन्यवाद तपाईँहरूलाई। यो ब्राह्मण समाज नेपाललाई, ब्राह्मण समाज नेपाल रहेछ नि त।
बादल सुनवाल भक्तजनबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँ र उहाँको परिवारको मनोकामना श्री पिण्डेश्वर बाबाले पुरा गरून्।
हजुर, म यहाँको धरानको
हजुर,
बोलबम।
अध्यक्ष उद्धव प्रसाद अधिकारी, उद्धव प्रसाद अधिकारी।
उद्धव अधिकारी, प्रसाद अधिकारी। हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, हुन्छ, हस्।
सेवा नै धर्म हो। हस् त हजुर।
राधा गुप्ताबाट अहिले भर्खरै
यहाँ पनि दिदीहरूले खाजाको स्वरूप, प्रसादको स्वरूपमा यहाँनिर काँक्राहरू वितरण गरिराख्नु भएको छ। नेपाल अग्रवाल सभा धरान एवं नेपाल अग्रवाल महिला मञ्च धरान निःशुल्क प्रसाद भोजन वितरण सेवा कार्यक्रम गरिराख्नु भएको छ। दिदी नमस्कार, कति दिनदेखि गरिराख्नु भएको छ यो निःशुल्क खाजा वितरण?
निवासीबाट 107 रुपियाँ प्रदान गर्नुभएको छ।
4, 5, 4 सोमबार भइसक्यो भाइ।
ए 4 सोमबार भइसकेको है, आज लास्ट दिन हो।
हजुर, 4 सोमबार।
आज लास्ट दिनमा के के बनाउनु भयो त?
हलुवा, पुरी, खिर, बुन्दिया, भुजिया, सब्जी।
हजुर, भने हो, खानेलाई जे पनि, भक्तजनहरूलाई जे पनि खानुमा एकदम राम्रो गर्नु भएको छ यो तपाईँहरूको।
अनि चिउरा, मुरै, भुजिया। बाबाले दिएको
हजुर, हाम्रो भोले बाबाले प्रसाद बाँड्नु भनेर होइन मौका दिनुभएकोमा लु सरदार भक्तजनहरूलाई तपाईँहरूले यसरी खुलाइराख्नु भएको छ। निकै यो चाहिँ खिर रहेछ।
उदयपुरबाट आउनुभएका श्रद्धालु भक्तजनबाट 205 रुपियाँ प्रदान गर्नुभएको रेणुका भण्डारीबाट
यहाँ देख्न सक्नुहुन्छ सबै यति धेरै भिडभाड रहेको छ। अझै पनि लाइनमा देख्न सक्नुहुन्छ, यहाँनिर सबै लाइनमै बसिराख्नु भएको छ। भरै बेलुकैसम्म हुन्छ होला सायद। मैले देखेको अघि आउँदा चाहिँ तलैदेखि नै यो लाइन थियो। सबै जल चढाउनेहरू वहाँनिर टुम्लेटमा पनि जल लिएर आउनु भएको छ। यहाँ चाहिँ हाम्रो सचेत धराने समूह निःशुल्क पानी
सावित्री तथा गणेश
बोक्ने ठाउँै छैन मेरो। दिदी नमस्कार। दिदी, तपाईँहरूले यहाँनिर कति दिनदेखि पानी वितरण गरिराख्नु भएको छ?
नमस्कार। हाम्रो साउन महिनाको पहिलो सोमबारदेखि आज चाहिँ अन्तिम 4 हप्ता हुन्छ।
भनेपछि 4 हप्तामा आजसम्म कति कार्टुन चाहिँ वितरण गरिसक्नु भयो?
एक्ज्याक्टली म चाहिँ 4 हप्तामा आज अन्तिम हप्ता मात्रै आएको हो कि त्यसको अपडेट चाहिँ मलाई पुरापुरी छैन।
हजुर हजुर
र पनि हामीले जे होस् राम्रो पानी वितरण गरिरहेको छौँ। जति पनि यहाँ हाम्रो भक्तजनहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई हाम्रो सेवा पुर्याउने चाहिँ एकदम उयो हो।
हजुर।
तर अब कतिको हामी सक्सेस भयौँ त्यो चाहिँ भक्तजनहरूले मूल्याङ्कन गर्नुहुन्छ।
तपाईँहरू सचेत धरानबाट कति समूह आउनु भएको छ?
हामी सचेत धरानी समूहबाट हामी लगभग 15-20 जना आएको छौँ, तर हाम्रो टिम चाहिँ धेरै छौँ। आज चाहिँ अन्यतिर पनि उहाँहरू व्यस्त भएको कारणले चाहिँ हामी 20-25 जना आएको छौँ।
आजभोलि सचेत धरानेहरू ढुङ्गा बोक्नु आउँदैन के हो?
हजुर
आजभोलि सचेत धरानेहरू ढुङ्गा बोक्नु आउनुहुन्न के हो?
होइन, आउँछौँ हामी।
आउनुहुन्छ?
हजुर, हामीले किनभने त्यहाँ अपडेट चाहिँ नहुनु सक्छ, तर हामी श्रमदानमा सबै सदस्यहरू उपस्थिति नभए पनि कतिपय सदस्यहरू चाहिँ उपस्थिति भइरहेको छौँ। दाईहरू, अग्रज दाईहरू पनि हुनुहुँदैछ होइन। त्यो हामी एकदमै सक्रिय तरिकाले खटिरहेको छौँ श्रमदानमा पनि।
हस् त, धन्यवाद हजुरलाई यति भनिदिनु भएकोमा।
हुन्छ, धन्यवाद।
भरे बेलुकैसम्म होला नि त होइन तपाईँहरू?
हजुर हजुर, तपाईँलाई पनि एकदमै धन्यवाद होइन। तपाईँहरूले हामीलाई यसो एक दुई शब्दहरू बोल्ने मौका दिनुभएकोमा एकदमै धन्यवाद। तपाईँले जुन यो पत्रकारितामा लागिराख्नु भएको छ, तपाईँको एकदम फुलोस् फलोस्, अर्को दिनहरूमा एकदमै राम्रो हुँदै जाओस्, एकदमै राम्रो प्रगति गर्दै जानुहोस्।
तपाईँहरूको श्रमदानमा पनि आएको छु धेरैचोटि म।
ए हुन्छ, हस्, एकदमै तपाईँहरूलाई धन्यवाद।
यहाँ हरे हरे रामको भजन लगाइराख्नु भएको छ, निकै राम्रो छ, यहाँनिर देख्न सक्नुहुन्छ।
युनिक डान्स बोलबमको। पुरै डिजे रहेछ नि त हौ बोलबमको हरे हरे रामा पनि। यतातिर चाहिँ सबै यहाँनिर घरमा माला टिकाहरू लगेर जाने ठाउँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो पिण्डेश्वरी धामको प्रसादको स्वरूपमा लानुहुन्छ यो मालाहरू देखिराख्नु भएको छ। यहाँनिर सबै किनमेलमा व्यस्त हुनुहुन्छ। हामी पनि पहिला सानो सानोमा निकै लाउँथ्यौँ यस्तोहरू, एकदम यहाँबाट किनेर यी भक्तजनहरूले किन्दै घरबाट लानुहुन्छ। निकै टाढा टाढाबाट आउनु भएको हुन्छ यहाँनिर भक्तजनहरू। र यो प्रसाद स्वरूपमा यो सेतो देखिराख्नु भएको छ, यो चाहिँ गुलियो हुन्छ, प्रसाद रहेको छ। यस्तो चिजहरू सबै लगेर जानुहुन्छ यहाँबाट। यहाँ चिउरा पनि कत्रो कत्रो हो, यो ठुल्ठुलो रहेछ त चिउरा त।
हजुर लाने 40 रुपियाँ पाउ, 40 रुपियाँ पाउ।
कसरी पाउ अरे भाइ? 40 रुपियाँ पाउ। 40 रुपियाँ?
हजुर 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 हजुर।
ओके। अनि यो उयो चाहिँ, यो मिठाई चाहिँ
यो 40 रुपियाँ पाउ। हजुर हजुर हजुर।
40 रुपियाँ पाउ। ओहो, 40 रुपियाँ पाउ अरे मिठाई, 40 रुपियाँ केजी चामल। ए यहाँ सबै भक्तजनहरू यसरी यहाँनिर प्रसादहरू किन्दै लानुहुन्छ। यहाँ भाइले नापिराख्नु भएको छ। कसरी हो चिउरा चाहिँ भाइ?
लिनुहुन्छ दाजु?
होइन, कसरी हो?
यो 50 रुपियाँ पावा पर्छ।
50 रुपियाँ पावा। के को चिउरा हो यो? के को चिउरा बन्छ यो?
मार्सी चामलको चिउरा हो यो।
ओहो, मार्सी चामलको चिउरा यस्तो हुन्छ है?
मार्सी चामलको चिउरा, दुर्गा प्रसाईले केपी ओलीले खुवाएको मार्सी चामलको चिउरा यो।
ओहो, एकपल्ट फेमसै भएको थियो होइन भाइ?
हो त नि दाजु।
मार्सी चामलको यत्रो यत्रो हुन्छ है यो?
यत्रो यत्रो हुन्छ।
भनेपछि त उसिना चामलको नि बनाउँदा यत्रो हुनुपर्ने त।
उसिनेको चामल त लिटो पो हुन्छ उसिनेको चामल त।
हो, हुँदैन है त्यसको। ल
लगिदिनु त दाजु र तपाईँ पनि ल यो एउटा।
साथीहरू, मार्सी चामलको चिउरा त निकै ठुल्ठुलो हुँदो रहेछ। त्यहाँनिर पहिलोचोटि मैले मार्सी चामलको चिउरा देखेको। अहिले हाम्रो चाहिँ यहाँनिर इन्ट्री हुने चान्स छैन साथीहरू। यही बाहिरबाट जति पनि भिडियो बनाउने यही बाहिरबाट बनाउनु पर्ने हुन्छ। त्यहाँनिर नगर पालिकाको पुलिसहरू राखिदिएको छ गेटमा, त्यही कारणले हामी छिर्ने एलाउड हुँदैन त्यो भित्र। के बाँडिराख्नु भएको यो तपाईँहरूले?
हामीहरू कृष्ण जन्माष्टमीको निमन्त्रणा कार्ड बाँडिरहेको छौँ।
देखाउनु त, यहाँ देखाउनुहोस् त, कार्ड देखाउनु न। श्री कृष्ण जन्माष्टमीको 31 गतेको लागि
साउनको 31 गतेको लागि।
कहाँ यहीँ हुने?
धरान स्कुलमा, धरान स्कुलमा, हजुर, धरान स्कुलमा।
हजुर, धरान स्कुलमा। ल तपाईँहरूलाई धेरै राम्रो प्रोग्राम गर्नुहोस्, धन्यवाद।
हस्।
यति धेरै भिडभाड रहेको छ साथीहरू, देख्नुहुन्छ। यता गाना पनि भजन पनि गाइराख्नु भएको छ भने नाची पनि राख्नु भएको छ, देखिराख्नु भएको छ। कति निकै नै नाचगान पनि राम्रो हुनेछ यहाँनिर। यसरी भक्तजनहरू लाइनमा बसेर देख्न सक्नुहुन्छ, लाइनमा बसेर आइराख्नु भएको छ। कति भिड होला त साथीहरू, देख्न सक्नुहुन्छ। बिहान चाहिँ पानी पनि परेको थियो अरे। साँच्चै धरान दिदीले एउटा मलाई पनि पानी दिनुभएको छ, देखिराख्नु भएको छ। यो पानी म पनि एकदम के अरे पसिनै पसिना भइसकेको छु साथीहरू। आज यो बोलबमको भ्लग बनाउन आएको थिएँ, अब म फर्किनेछु। यहाँ दिदीहरूलाई सायद उठाउनु भएको होला। दाजु नमस्कार, किन उठाउनु भयो त?
नमस्कार भाइ। ए होइन, अब हामी अलिक नभ्याउने नि भयो कि, अनि भोलि फेरि हाम्रोमा श्रमदान छ नि त गार्डनमा, त्यहाँ दिनु पऱ्यो भनेको।
हजुर, हो हो, ए त्यही भएर त म त बेलुकासम्म बस्नुहुन्छ कि भनेको त।
हामी सधैँ नि 11 त्यस्तोसम्म हो जहिले पनि, त्यहाँभन्दा उता
ए जहिले पनि? ओहो हो, भनेपछि भोलि हामी श्रमदानमा भेट्नेछौँ एसडिएस गार्डनमा।
भेट्छु एकदम हो।
हो, ओके दाजु, भोलि भेटौँला फेरि त्यही। यहाँनिर उहाँहरू चाहिँ सचेत धरानहरूको त 11 बजीसम्म मात्रै हुँदो रहेछ, यहाँनिर उठाउनु भइरहेछ। अब आजदेखि त सिद्धिएको पनि हो। ओहो, कता पो आएछु म त,
प्रदान गर्नुभएको छ, उहाँलाई पनि
किन म त लडे लडे भनेको त ढले ढले भयो त भाइ। ल सचेत धरान ज्यूहरूले चाहिँ लानु हुँदैछ।
चौधरी इटारीबाट 155 रुपियाँ प्रदान गर्नुभएको छ। कति
यहाँ चाहिँ पिण्डेश्वरीको नाममा दान दिनु आउनेहरू श्रद्धालु अथवा भक्तजनहरूले यहाँनिर
255 रुपियाँ। रुसक सिलवाल विराटनगर विराट चोकबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यो श्री पिण्डेश्वरी बाबा धामको लागि रकमहरू दिनुहुन्छ।
उहाँ रुसक सिलवालको पनि दीर्घायु सुस्वास्थ्यका निम्ति पिण्डेश्वर बाबाले कल्याण गरोस्। बोल बम।
अहिले चाहिँ भक्तजनहरू कहाँसम्म हुनुहुन्छ म यसो लाइनमा बस्नु भएको हेर्दै जानेछु। अलिकति बाटो छोडिदिनुहोस् न। यो चाहिँ सबै भित्र जल चढाउन जानेहरूको लाइन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। निकै लामो लाइन रहेको छ, दुईतर्फ नै लाइनहरू रहेको छ, देख्न सक्नुहुन्छ।
ए छिटो आऊ, ए कीर्ति छिटो।
आमामा, यहाँ त यस्तो भएर आएको रहेछ नि त, परबाट यसरी आउनुपर्ने रहेछ, परबाट लाइन चाहिँ पर परसम्म रहेछ साथीहरू, देख्न सक्नुहुन्छ लाइन कति लामो छ। उहाँ तल पुगेर आएर फेरि यहाँ माथि आएर लाइनमा यसरी आउनुपर्ने रहेछ। यो लाइन कहाँसम्म रहेछ हेर्दै जाऊ है। यहाँ बाटैदेखि लाइन रहेको छ साथीहरू। यो सबै लाइन हो भक्तजनहरूको, जल चढाउनेहरूको लाइन।
सम्पूर्ण सामग्री
कतै छो जलकै लाइन उतै तक छो, पुरै जल। भाइ हिँडेर आएको हो कि गाडीमा आएको?
हामी उता आधा हिँडेर आधा गाडीमा।
आजदेखि आधा हिँडेको आधा गाडीमा।
हजुर,
कहाँदेखि चाहिँ गाडीमा चढियो?
हामी उहाँ चतरादेखि अघि धरानको त्यो तल बाटोसम्म चाहिँ गाडीमा।
अहिलेको बोलबम त निकै युनिक छ नि होइन?
हजुर, अहिलेको चाहिँ जस राम्रो रहेछ। पहिलाको डबल लाइन थियो, अहिले जस सबैलाई व्यवहार हो।
त्यो होइन, पहिलाको भनेको पैदल यात्रा हुन्थ्यो होइन, अहिलेको चाहिँ हुँदैन होइन, अहिलेको चाहिँ सबै गाडी है।
पहिलाको चाहिँ प्रायः पैदल हुँदैन, अहिले हुँदैन। हजुर,
भाइहरू पनि गाडीमै होला होइन?
हामी सबै।
ल केटाकेटीहरू पनि भात खाएको छैन?
छैन।
खाएको छैन?
अह।
मुसा कुदेको छैन?
अह।
पेटमा मुसा, ऊ दाँत त मुसाले लगिसकेछ त। ल भक्तजनहरूको पालो कहिले आउने हो कोनि, यत्रो लाइन छ बाफ्रे, देख्न सक्नुहुन्छ लाइन हो नि त यो। लाइन कहाँसम्म छ त हेर्दै जाउँ है साथीहरू। लाइन त निकै लामो छ, अघि पनि आउँदा पनि लाइन पुरै थियो। अहिले त पछाडिबाट मैले भिडियो बनाएको थिएँ भने अहिले चाहिँ मैले अगाडिबाट सबैको फेस देखाइराखेको छु। जल त यहाँनिर चढाउने रहेछ, के हो? हो तपाईँहरू पनि बाह्र क्षेत्रबाट आउनुभएको? हजुर। जल त बाह्र क्षेत्रबाट ल्याउनुहुन्छ नि त, आउनुभएको चाहिँ खनारबाट है तपाईँहरू? ओहो, कहाँसम्म रहेछ त हेरौँ न। तलैसम्म जानु पऱ्यो भने त गाह्रो हुन्छ मलाई। यहाँ बाबुहरू पनि जल चढाउनु आइराख्नु भएको रहेछ। हेलो हेलो, कहाँबाट हो तपाईँहरू? भङ्साबारीबाट आउनुभएको? भङ्साबारीबाट हिँडेर आउनुभयो कि गाडीमा?
गाडीमा त्यस पछाडि हिँडेर।
ओहो, यहाँदेखि चाहिँ हिँडेर। ल यहाँसम्म अझै पनि तलै तल होला, सब लाइनमा बस्नु भएको छ। यो लाइन त भरे बेलुकासम्म मात्रै हुन्छ होला, एकदम भिडभाड छ यो पिण्डेश्वरी धाममा। बाफ्रे लाइन देख्न सक्नुहुन्छ, बाफ्रे कति धेरै लाइन छ भने। यो त लाइन गयो भने तलैसम्म होला। लाइन लाइन भक्तालुहरूको लाइन देख्न सक्नुहुन्छ। लाइन त बाफ्रे तलैसम्म छ के हो, तलैसम्म है। आहो। नेपाल म्याट ब्यागहरू बेच्न ल्याउनु भएको रहेछ। अलिकति त्यो दाइसँग कुरा गर्दाखेरि साउन्ड अलिकति मुट भएछ। र यो सबै 100 रुपियाँ र 250 रुपियाँ 350 ब्यागहरू लिएर आउनु भएको रहेछ। मैले पनि सोधेको थिएँ ब्याग छ कि छैन भनेर, छैन भनौँ पछाडि भिड्नेलाई। अनि उहाँ बहिनीहरू चाहिँ काठमाडौँदेखि नै आउनुभएको रहेछ। यो दाइ चाहिँ धरानकै हुनुहुँदो रहेछ। अनि यो बहिनीहरूले यो चाहिँ वहाँनिर कपनमा बन्छ अरे, यसको फ्याक्ट्री चाहिँ कपनमा छ अरे, यो बहिनीहरूले भन्दै थियो मलाई। यो लाइनमा चाहिँ पहिला यसरी गएर त्यो नागपोखरीमा चाहिँ जल चढाउनु हुने रहेछ। त्यसपछि यताबाट घुमेर आएर चाहिँ मन्दिरभित्र गएर फुल पूजाहरू गर्नु हुँदो रहेछ। यो काजु भाइ
100 रुपियाँ पोका हो, 50 रुपियाँ पोका हो।
400 रुपियाँ।
100 रुपियाँ, 100 रुपियाँ।
बहिनीहरू कहाँबाट आउनुभएको? झुम्काबाट आउनुभएको है? ओहो, कहिले आजै आउनुभएको बिहानै? तपाईँहरू त गाडीमा आउनुभयो होला है। यो चाहिँ के हो भाइ?
यो कोबिन्डो मिठाई हो।
कोबिन्डो मिठाई? कोबिन्डोको मिठाई। यहाँ चिउरा कसरी बेच्नु भएको दिदी?
50 रुपियाँ।
50 रुपियाँ?
हजुर।
ओहो, धेरै महँगो लिनु भएछ त।
के महँगो भन्नु, 150 आफूले ल्याएर बेच्नु पर्ने।
हो।
हजुर, यो पनि 50, यो पनि 50 बेचिरहेको छु।
अनि यो चाहिँ कसरी बेचिराख्नु भएको छ? 50।
हजुर,
कतिको बिक्री भइरहेछ त आजको दिनमा?
भइरहेछ धमाधमै।
तपाईँहरू धरानकै हो?
धरानको होइन, हामी यही पिण्डेश्वरीकै वासी हो।
ए पिण्डेश्वरी वासी हो? ओहो, भनेपछि यो छाप्री त ए आफै बनाउनु भयो?
पिण्डेश्वरीकै वासी हो हामी, आफै बनाएको हामीले।
यो यसको के अरे यहाँ जल चढाउनेहरूकै लागि बनाउनु भएको हो कि?
हजुर अब तल भिड हुन्छ हाम्रो त, तल सटरमा बस्छौँ नि त हामी अरू बेला।
ए ओहो, ए अरू बेला चाहिँ अब यहाँबाट उठाउनुहुन्छ,
यो मेलाको बेला चाहिँ यहाँ बस्छौँ हामी। अरू बेला चाहिँ सटरमा बस्छौँ।
सटरमा बस्नुहुन्छ?
हजुर
ओहो, यो पनि त राम्रै छ त, यहाँ पनि बस्दा त झन् राम्रो हुन्छ त है।
राम्रो छ नि मेलाको बेला मात्रै हो नि त।
ल होइन दिदी, तपाईँहरूलाई यसो यो चिउरा देखेर, ठुल्ठुलो चिउरा देखेर आएको क्या। ल साथीहरू, अब त निकै कम कम भइसकेको छ, सबै मान्छेहरू घर जानु थालिसकेको छ। जल चढाउने र पूजा गर्ने जति सबै घरतिर फर्किसक्नु भएको जस्तो लागेको छ, किनकि अहिले निकै नै खुल्ला भइसकेको छ ठाउँहरू। अघि म आउँदा त निकै नै भिड थियो। यहाँ भाइहरूले सबै यो काजु के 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 बेचिराख्नु भएको छ, यहाँनिर देखिराख्नु भएको छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो सबै रुद्राक्षको यो ट्रेहरू बनाउनु भएको छ। यहाँनिर शिवजीको मन्दिर र शिवजीको मूर्ति पनि यसबाटै बनाउनु भएको छ। यो के अरे रुद्राक्षबाट देखिराख्नु भएको छ, पुरै रुद्राक्षको लाइन रहेछ। ओहो, सरी सरी सरी,
यति वेट छ कि
पछाडि अलिक देखिँदैन कि, अगाडि यहाँ कुरा गरिराखेको हुन्छौँ कि।
त्यही त। म पनि दर्शनको लागि आएको छु,
दर्शनको विराटनगरदेखि आउनु भएको तपाईँ?
विराटनगरबाट आएको छु,
विराटनगर कुन ठाउँबाट आउनु भएको?
विराटनगर हाटखोला।
आजकै दिन कि अरू बेला पनि आउनुहुन्थ्यो?
यो आज अन्तिम सोमबार भएको हुनाले दर्शन।
सोमबार अन्तिम भएको हुनाले तपाईँ विराटनगरदेखि आउनु भएको।
हजुर हजुर, परिवार सहित।
यो ए परिवारसितै आउनु भएको? उहाँ परिवार हो तपाईँको? ओहो, अनि तपाईँहरूले पूजा गरिसक्नु भयो?
अब लाइनमा जानु पर्ला सायद।
लाइन त अनि तलै गेटसम्मै छ अरे त,
अब दर्शन गर्न आएपछि त अब पालो त कुर्नु पर्यो नि त, होइन?
गर्नै पर्यो होइन, पालो कुर्नै पर्यो।
पालो त
अब भिडामभिड गर्नुभन्दा त बरु लाइनमै बस्नु राम्रो होइन।
लाइन बस्नु सजिलो, लाइन सिस्टम नै राम्रो हो नि त।
हजुरहरूको शुभ नाम चाहिँ?
म राजकुमार राजवंशी, विराटनगर
हजुरको
गीता राजवंशी, विराटनगर 8।
कति विराटनगर?
8 हाटखोला।
8 हो। आठ खोलादेखि आउनु भएको? लु त्यसो भने अहिले तपाईँहरूले लु गरेर पूजाहरू गरेर जानुहोस् है त।
धन्यवाद। हस् हस्।
अघि नै म पनि आएको, अब म पनि घरतिर लाग्नु आँट्यो। हजुर, म चाहिँ हजुर म बेलबारीबाट।
तपाईँको मिडिया तपाईँलाई नै सोधिहालेको, कहाँबाट आउनु ए बेलबारी?
हजुर, मेरो मिडिया, म मिडिया त होइन, म भ्लगर हो, तैपनि यो ठाउँमा आएको बेलामा यसो बनाऊँ न होइन, यहाँको एक्सप्लेन गरौँ भन भनेर नि।
कुन मिडिया हो तपाईँको? अच्छा अच्छा, के नामको हो तपाईँको?
मेरो सबै एकै ठाउँबाट आउनुभएको?
हामीहरू चारजना।
हाटखोलाइबाट आउनुभएको है। ल तपाईँहरूलाई आफ्नो मनोकामना पुरा होस् तपाईँहरूलाई होइन, यहाँनिर पिण्डेश्वरी धामको धाम
हाम्रो साथसाथै तपाईँको पनि मनोकामना पुरा होस्।
हस्, धन्यवाद हजुरहरूलाई। ल है त, हर हर महादेव, कामना पुरा होस् हजुरहरूको। ओहो, यहाँ सानो सानो बाबुहरू बोलबम गएर आउनु भएको होला होइन? रुँदैछ कि के हो बोलबम जानेहरू? हो रुँदैछ हो? ल साथीहरू, मेरो आजको बोलबम भ्लग कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यही समाप्त गर्दैछु। अब घरतिर लाग्न आँटेको। साथीहरू, मेरो चाहिँ यो पहिलो एक्सपिरियन्स रहेको छ। निःशुल्क खाना बाँड्ने अथवा पानी बाँड्नेहरूसँग मैले टकिङ गरेको छु। कस्तो भयो? हुन त राम्रोसँग त बोल्नु आउँदैन, तर मेरो आजको टकिङ चाहिँ कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। सिक्दैछु, बिस्तारै बिस्तारै इम्प्रुभ हुनेछ मेरो पनि टकिङहरू।